चलाउनु पर्यो नि।
पर्यो।
राज्यमा चलाउने मान्छे कोही नभएपछि राजा सुर्तले निन्द्रा न भोग न निन्द्रा केही पनि थिएन।
लो मारे हरे राम हो थिएन।
अनि उनले मनमा नै सोच्न लागे, हे परमात्मा परमेश्वर, सारा पूजाआजा गरेको छु, यज्ञ चाहिँ गरेको छु, तैपनि मेरो नारायण हरि सन्तान भएन।
के भन्नु लागे? हजुर हरि हरि हे हरे राम सन्तान भए।
रात दिन राजा चिन्ताले गर्दाखेरि दुब्लाउँदै पनि गए, पातलो हुँदै गयो, उनलाई पिर पनि पर्न गयो।
गए
अब एक दिन त के गर्छन् राजाले भने यसो विचार गरेछन्, बाहिर मेरो सन्तान कोही छैन भनेर तपाईँको तर्पण आदि श्राद्ध गर्दाखेरि पनि पितृले खुसी भएर खाँदैनन् रे।
के गर्छन्? छैन। हो।
सन्तान छोराछोरी नहुनेको पितृले खुसी भएर तर्पण पनि नलिने, पिण्ड पानी पनि नखाने। हेर कस्तो अचम्म भयो। अब म बाँचेर के काम छ?
हरे राम
दारी जुङ्गा यसरी फुलिसक्यो कि काम छैन मेरो, बाँचेर फुर्सद छैन भनेर अब म आत्महत्या गर्छु भनेर नारायण हरि लागे सोच्नलाई।
फुले छैन। हरि हरि
सुतिरहेको बेलामा सोचे, अब विचार गरे, अब म आत्महत्या गर्छु, मेरो सन्तान पनि छैन, कोही पनि छैन, है बाँचुन्जेल पाल्ने, मरेपछि पाल्ने होइन, सन्तान त चाहियो, नभएपछि मैले बाँच्नु बेकार छ भनेर बाबा हरिनाम सम्झनुहोस् भन्ने छ छोरा भए गर्ला काम क्रिया, अनि पछि फेरि आफू मरि गए।
लो मारो हो नि चाहियो। गए प्रभु गए।
मेरो त केही पनि छैन, म बाँचेको के सार।
छैन। हो हरि हरि
नारायण हरि हरि बाँच्दिन।
मैले पनि अब
त्यसरी सोच्दै थिए। अनि त्यसपछि विचार गरे, ओहो आत्महत्या गरेर मर्यो भने त रौ रौ नरकमा जानुपर्छ भनेपछि त झन् मैले त यो पिण्ड पानी त झन् मेरो त भएन, मैले आत्महत्या गरेँ भने त मेरा कुल कुटुम्बहरू जमिन नरकमा जान्छ, कारणले मैले त्यसो गर्न हुँदैन भनेर बिहान जुरुक्क उठेर आफ्नो घोडालाई चाहिँ चट्ट खाना पाना दिएछन्।
पर्यो। होइन जान्छन् प्रभु।
अब म बाहिर आएर जङ्गलतिर जान्छु, अब म किन बस्ने, अब छैन त जङ्गल छैन भनेर घोडा चढेर राजा नारायण हरि लागे जङ्गलमा।
हो नि। हरि हरि सरासरी लागे जङ्गलमा।
जङ्गलमा राजा गए, घुम्दै थिए। कस्तो खालको जङ्गल थियो भने विभिन्न किसिमका फलफुलहरू, डुम्रीहरू, फर्साहरू, जामुनहरू यस्तो फलेको जङ्गलमा गए।
कस्तो आहा
घुम्दै थिए। अलि पर गइसकेपछि विभिन्न किसिमका रुखहरू, जस्तो साल, विभिन्न किसिमका यस्ता रुखहरू, कटहरका रुखहरू, अनि त्यसपछि जाँदै गर्दाखेरि कोइलीहरू, सारा विभिन्न किसिमका चराचुरुङ्गीहरू, हात्तीहरू, मयुरहरू, जातिहरू चराचुरुङ्गी कलाइराखेको, यसो ठुलो हात्तीहरू पनि हत्तीको साथमा क्या यसरी नारायण हरि हिँडिराखेका।
गरे के हरि हरि ए लर
हात्तीको हात हुँदैन, हातमा समातेर हिँडौँ भन्यो भने अनि सुँडमा समातेर हात्तीहरू रमाइलो गर्दै हिँडिराखेका। त्यो बेलामा ओहो राजाले के गर्छ, पिर परेर गएको राजाले त्यस्ता सारा जन्तुहरू पनि देखे।
हो
हात्ती देखेपछि ओहो मेरो दरबारमा नि यस्तै हात्ती छ पालेको भनेर राजाले सम्झेछन्।
सम्झे सम्झे
घर त सम्झे, अब घर सन्तान छैन, केही छैन, घरै अँध्यारो है, घर अँध्यारो छ, अब के गरी जाने भनेर तैपनि चित्त बुझाउँदै बुझाउँदै हिँडिराखेको थिए।
हो
त्यो बेलामा भोक र प्यासले राजा चाहिँ एकदम गलिसके। अब म हिँड्न सक्दिनँ कि क्या हो, भोक पनि लाग्यो प्यास पनि लाग्यो, आधा दिन भयो।
गले गले लाग्यो लाग्यो हजुर
ल ल अब महिलाहरूलाई नचाउने।
हरि हरि
लागे सोच्नलाई
त्यतिखेर लागे सोच्न।
ल है, ओहो मार्यो, ल हेर, ल हो
सोच्न लागे। अलि पर पुगेपछि एउटा जलाशय रहेछ, ठुलो कस्तो पोखरी भने मानसरोवर जस्तो। त्यहाँ राजा हाँसहरू पनि चरिराखेको, डुलिराखेको, माछाहरू, भ्यागुताहरू, हाँसहरू, विभिन्न किसिमका गोहीहरू, कछुवाहरू डुलिराखेको देख्दै रमाइलो त्यस्तो किसिमको तलाउ एउटा देखे। त्यो तलाउ देखिसकेपछि अब त्यहाँ गएर जलाशय खान्छु, केही त शीतल होला, वरिपरि फलफुल टिपेर खान्छु भनेर गइराखेको थिएँ।
हजुर हजुर हो ल के थियो
त्यो बेलामा चाहिँ ऋषिहरूका झुपडीहरू, ऋषिहरूका कुटीहरू हेर्नुहोस्, ऋषि महात्माहरू, सन्तहरू, पढे लेखेका विद्वानहरू जुनसुकै ठाउँमा पनि चाहिन्छ मान्छेलाई सबैलाई तार्ने ती भएन, अरू छँदैछन् लेखेर जानु। त्यस कारणले ती महात्माहरू चाहिँ एकदम स्नान गरेर त्यो दिन पुण्यता चाहिँ एकादशीको दिन रहेछ, स्नान गरेर महात्माहरू त्यो विद्वानहरू जब गरी राखेको राजाले नारायण हरि देखे झलकै।
हो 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 हरि हरि त्यतिखेर देखे।
ती राजाले ऋषिहरू एकदम दारी पालेका, जटाजुट भएका, एकदम माला लिएर जपिराखेका ऋषिहरूलाई देखिसकेपछि अनि उनको के भयो अरे भने दाहिने आँखा र दाहिने हात फरफरायो अरे।
के भयो?
शुभ कर्म हुन लागेछ भने दाहिने अङ्ग फरफराउँछ अरे, महिलाको देब्रे अङ्ग।
हो
शुभ कर्म हुन लागेपछि है अनि के हुन लाग्यो, मेरो आज देब्रे शरीर चाहिँ जम्मै फरफरायो भनेर राजा कति पर गएपछि ती ऋषिहरूलाई त्यसै देखेपछि ती ऋषिलाई राजाले प्रत्येकलाई खुट्टामा चाहिँ
के भने?
साङ्लो लाउने
नारायण हरि गरे दण्डवत।
हरि हरि सबजनालाई गरे दण्ड।
सबैलाई पालै पालो सबैलाई दण्डवत गरिसकेपछि अनि राजाले यसरी ऋषिहरू एकदम चाहिँ लाइनमा बसेर जप गरिराखेको ठाउँमा अनि त्यसपछि लम्पसार परेर सोध्न लाग्नु भएछ, हे महाराज, हजुरको चरणमा पर्न आएको छु भनेछन्।
के भन्न लाग्नु? हजुर
अनि हेर तिमी त कल्याण भयो भनेछन्। किन मेरो कल्याण हुन लाग्यो महाराज भन्दाखेरि आज पुत्रदा एकादशी तलाउमा आयो, तलाउमा नुहाउन लाग्यो भनेपछि राजाले ओहो कस्तो पुत्रदा एकादशी प्रभु भनेर सोधेछ। आजको जसले व्रत बस्छ पुत्रदा एकादशीमा त्यसको पुत्र नभए पनि पुत्र जन्मिन्छ अथवा भइसकेको पुत्र भए पनि राम्रो सुकर्ममा लाग्छ भनेर राजालाई ती ऋषिहरूले नारायण हरि लागे बताउन।
लागे बताउन।
यो एकादशीको।